अहिले त पार्लियामेन्टमा पनि मान्छे आत्तिसके, जसले पनि मलाई भेट्छ कति गोर्खा कि गोर्खा भनेको हो तैँले भनेर। मैले भने 72 साल भइसक्यो, हाम्रो बाँकी अझै बचेको छ, त्यही भएर म गोर्खा नै भनिरहन्छु भनिरहेको छु। अघि एउटा के अरे एउटा मचिसको खोलमा तिनवटा मचिसको काठी हाल्ने,
होइन, 10वटा हो कि 10वटा मात्रै एउटा।
तपाईँले चाहिँ 10वटा मचिसको एउटै खोलमा हाल्ने कम्पिटिसन भएछ।
10 एउटै खोलमा हाल्ने, गरेर देखाउँछु।
र म सुन्दै थिएँ, सुन्दा सुन्दै एउटा हमजाएगाको जोक्स पो याद आयो मलाई। एउटा मान्छेले हमजाएगालाई भनेछ मैले त सोले पिक्चर 3 खेप हेरेँ भन्नु अरे। हमजाएगालाई पनि रिस उठेछ अरे, उसले भनेछ मैले त 100 खेप हेरेँ भन्नु अरे। एउटा मान्छेले सोधेछ के थर्ड पर्सनले, होइन तैँले 100 खेप चाहिँ कहिले हेरिछौ भनेर। हमजाएगाले भनेछ के र एक खेप हेरे पनि दुई खेप हेरे पनि कहानी त त्यही हो, 100 खेप भने पनि 200 खेप भने पनि के फरक पर्छ र अरे। तिनवटा मचिस भए पनि 10वटा मचिस भए पनि है। एनिवे, सर्वप्रथम अजय दाजुलाई म धन्यवाद दिन चाहन्छु, यत्रो राम्रो र यत्रो भव्य प्रकारको उहाँको आफ्नै परिसरमा यस्तो व्यवस्था उहाँले गराइदिनु भयो। समय पनि छोटो थियो, अघि दाजुले भनिहाल्नुभयो म सिलगढीको एउटा रेलीको प्रोग्रामको लागि आएको थिएँ र आज एक दिन हुँदाखेरि मैले सोचेँ महाकाल बाबाको दर्शन गरौँ भनेर, किनभने महाकाल बाबाका प्राङ्गणमा उभिएर मैले भनेको, मैले दिएको वचन आज पनि बिर्सेको छुइनँ र बारम्बार म त्यही वचनको प्रति मेरो जुन प्रकारको निष्ठा र इमान्दारी छ त्यो मलाई याद रहिराखोस् भनेर म जब पनि दार्जिलिङ आउँछु मेरो प्रयास हुन्छ म त्यहाँ जाउँ भनेर। अब रिपोर्ट कार्डहरू त धेरै छ, म त लेख्दा लेख्दै 2 पेज भरिसक्यो, किन भन्दा नआएको 2 महिना पनि भइसकेछ, 2 महिना भइसक्यो भाषण नदिएको। अब नेताहरू 2 महिना बोल्न नपाउँदा त निकै अप्ठ्यारो पाउँदो रहेछ त। पहिले त अप्ठ्यारो पर्दैन थियो, तर नेता भएपछि बोलिहाल्नु पर्दो रहेछ। बस माइक चाहिन्छ अनि 200-300 जना सामने देख्यो भने त फेरि भट्याउन त सुरु भइहाल्यो। तर एक दुईवटा सिरियस मुद्दाहरू जो बिचमा आए त्यसको चर्चा परिचर्चा आज भइरहेको छ र हामीहरूले पनि घोर अध्ययन गरेर त्यस मुद्दाका बारेमा वास्तविकमा के हो भन्ने कुरा हामी सबैले पनि बुझ्नुपर्नेछ। किनभने पहाडको राजनीति, यो क्षेत्रको राजनीति मान्छेले नबुझी झन्डा बोकेर गर्ने खालको राजनीति भएको छ आजसम्म। पढालेखाले पनि त्यस्तै खालको राजनीति गर्छन्, तर त्यो राजनीतिले आजसम्म हामीलाई केही दिएको छैन। अब हाम्रो राजनीतिलाई हामीले परिवर्तन गर्नुपर्छ र म त्यही चेष्टा गरिरहेको छु। सबै पहाडवासीलाई, सबै पार्टीलाई, सबै संस्थाहरूलाई, सबै इन्टेलेक्चुअल लोबीलाई एकसाथ लिएर एउटै गठबन्धनमा लिएर एकमुष्ट भएर हामीले आफ्नो गोर्खा जाति, आफ्नो समाजका लागि काम गरौँ भन्ने त्यही चेष्टामा म हिँडिरहेको छु। र जुन प्रकारको अहिले सीएबी को विषय चर्चा गाउँ बजारमा एकदम तातो भइरहेको छ, यो सीएबी र सीएए जुन एक्ट भयो बादमा बिल पास भएर, यो पनि त कुरा बीजेपीले आफ्नो मेनिफेस्टोमा लेखेकै थियो। के लेखेको थियो मेनिफेस्टोमा बीजेपीले? जुन पाकिस्तान, बंगलादेश र अफगानिस्तानदेखि शरणार्थी उहाँ यिन 3 देशका माइनोरिटिज, अल्पसंख्यक जसलाई भन्छौँ, माइनोरिटिजहरू जति पनि भारतवर्षमा 2014 दिसम्बर भन्दा पहिलो आएका छन्, हिजो आज आउने होइनन्, फ्युचरमा आउनेवाला पनि होइनन्। 2014 को दिसम्बर सुबुन आइसके, उहाँहरूलाई हामीहरू भारतको सिटिजन नागरिकता दिन्छु भनेर वचनबद्ध भएको थियो। त्यस प्रकारको वचन बीजेपीले आफ्नो संकल्प पत्रमा गरेको थियो र आज त्यही वचनको त पूर्ति गर्यो र देशलाई अझै मजबुत र सुरक्षित गर्ने काम गर्यो। अब यसको फाइदा हेर्नु र हामीहरूले पनि बुझ्नुपर्छ, हामीहरूका लागि यो नोक्सान हो कि फाइदा हो। जति पनि शरणार्थी अल्पसंख्यक थिए यो तीनटा देशमा, ती सबै भारत देशमा आए, उनीहरूले भारतको नागरिकता पाए 2014 सम्म जो जो आए। अब पालो कसको आयो? जति पनि रोहिङ्ग्यास, जति पनि घुसपेटी भारत देशमा आएका छन् र विशेष गरेर हामीहरूको पहाडमा, हामीहरूको तराईमा, हामीहरूको डुवर्समा, हामीहरूको नर्थ बङ्गालमा, यो क्षेत्रमा, सीमावर्ती क्षेत्रमा आएका छन्, अब नेक्स्ट पालो उनीहरूको आएको छ। र तपाईहरू आफै जजमेन्ट गर्नुहोस् के बीजेपीले यो गलत गरो कि सही गरो। तपाईहरूले भन्नुहोस्, बीजेपीले गरेको देशलाई मजबुत बनाउन हो कि होइन? र हामीहरू जुन प्रकारको प्रोटेक्सन माग्दैछौँ त्यही खालको त्यही प्रोटेक्सन दिनका लागि आज बीजेपीले हामीहरूका लागि काम गरिरहेको छ। आज हेर्नुहोस्, चाय बगानको क्षेत्रमा हामीहरू सबैलाई थाहा छ, हामीहरूका दाजुहरू चिच्याइ चिच्याइ यसको विरोध गर्छन्, सीएबी को पनि विरोध अरे, नआएको एनआरसी को पनि विरोध अरे। अहिले त आइसकेको त छैन नि, किन विरोध गर्नु त्यसको? अगर तपाईहरूले विरोध गर्नुहुन्छ भने वास्तवमा ममता दिदीको विरोध गर्नु। किन ममता दिदीले एउटा क्याबिनेट राखेर एउटा एक घण्टाको मिटिङ भित्र चाय बगानको 15% जमिन अगर मालिकलाई दिन सक्छ भने हामीहरूको कमानमा काम गर्ने श्रमिकहरूले आजसम्म आफ्नो जमिनको पर्जापाटा किन पाएको छैन? त्यसको विरोध गर्नुहोस् न। तपाईहरूमा हिम्मत छ, ताकत छ, विरोध गर्ने छैन। उहाँहरूले ममता दिदीलाई गर्ने विरोध नगरेर आफ्नो राजनीतिको स्यालरोटी सेक्नका लागि यस्तो प्रकारको भ्रमित गर्ने काम गरिरहेका छन्। हेर्नुहोस्, म भन्न चाहन्छु, यो सीएबी र सीए ले गोर्खालाई न यसले अप्ठ्यारो पार्छ न हामीहरूको केही मतलबै छैन सीएसँग, हामीहरूको केही वास्ता नै छैन। अब हेर्नु, कुनै बिहारी डराएका छन्, कुनै पन्जाबी डराएका छन्, हामीहरू चाहिँ किन डराउनु? हामीहरूका पनि 90% जनता प्रजाहरू डराएका छैनन्। अलिअलि भ्रमित गर्ने कामहरू हामीहरूका साथीभाइहरूले, मिर जाफरहरूले गरिरहेका छन्, तर त्यसको आवश्यकता छैन। के हामीहरू डुप्लिकेट हो र डराउनु? के हामीहरूलाई खेद्न कसैसँग ताकत छ र डराउनु? के हामीहरूको बङ्गालको टिएमसी सरकारसँग डराउनु? कसैसँग डराउनु पर्दैन। किनभने म पनि एउटा लाइन भन्न चाहन्छु, मेरो पार्टी बीजेपी भए पनि मेरो जाति गोर्खा नै हो र मलाई पनि मेरो जातिकै धेरै माया लाग्छ। र जब तक म दिल्लीमा छु, जब तक म पार्लियामेन्टमा छु, त्यस्तो कुनै पनि काम हुन दिन्न जुनले चाहिँ हामीहरूको गोर्खा जातिलाई, गोर्खा समाजलाई अप्ठ्यारो पार्छ, गाह्रो पार्छ। त्यही भएर यो सीएबी हामीहरूका लागि होइन। यो तीनटा देशका शरणार्थीहरूलाई नागरिकता दिने एउटा प्रावधान, सानो संशोधन मात्र हो। जुन संविधानमा सिटिजनका बारेमा उल्लेख गरेको छ, त्यो सिटिजन अहिले पनि छ, त्यसमा सानो एउटा परिवर्तन मात्रै भएको हो। त्यो परिवर्तन त्यहाँ बस्ने, यिन तीन देशमा बस्ने माइनोरिटिजहरूलाई नागरिकता भारतले दिएको मात्र हो। ती पनि 2014 भन्दा पहिले आइसकेकालाई। र अब यसका बादमा एनआरसी आउँछ, अनि जति जति घुसपेटी छन्, जति जति रोहिङ्ग्या चाय बगानमा घुसेका छन्, पकड्दै खेद्दै गर्ने काम हामीहरू गर्छौँ। र एनआरसीमा पनि नआत्तिनु, एनआरसीले पनि हामीलाई केही अप्ठ्यारो पार्दैन। केही कागज तपाईँले रासन कार्ड अनि अरू ड्राइभिङ लाइसेन्स, भोटर कार्ड, अहिले कुन सा कार्ड आएको छ एउटा आधार कार्ड, त्यसको केही आवश्यकता छैन। नआत्ती बस्नुहोस्, ढुक्कले बस्नुहोस्। मैले गृहमन्त्रीसँग यस विषयलाई लिएर यो पहाड, तराई र डुवर्सको जो इतिहास छ यसका बारेमा मैले आफ्नो कुरा राखिराखेको छु। र म यति भन्न चाहन्छु, अगर त्यस्तो केही परिस्थिति आउने भएछ भने हामीहरूको तराई, डुवर्स र पहाडका बारेमा उल्लेख एनआरसी भन्दा पहिले अवश्य हुनेछ। र मेरो अर्को पनि प्रयास गर्दैछु, जुन 11 जातिको माग छ हामीहरूको, सायद महाकाल बाबाले चाहे भने यो एनआरसी इम्प्लिमेन्ट हुनुभन्दा सायद पहिले नै त्यो काम हुनेछ। र मलाई अर्को अप्ठ्यारो कुरा के लाग्छ भने आज सीएबी को, एनआरसी को, सीए को जुन प्रकारले विरोध गर्छन् हामीहरूका दुईटा दाजुहरूले, ममता दिदीका इसारामा ममता दिदीले जे भन्नु त्यही भन्छन्। वास्तवमा भन्नु भने अगर 2017 मा तपाईहरूले दार्जिलिङ पहाड र डुवर्स र विशेष गरेर दार्जिलिङलाई अगर ममता दिदीलाई लगेर तपाईहरूले सौदा या बेचेको थिएन भने आज पहाडको यस्तो स्थिति हुँदै थिएन। तपाईहरूले बेचेकै हो, पहाडलाई पनि बेचेको हो, पहाडको जनतालाई पनि बेचेकै हो। अगर त्यो स्थिति थिएन भने आज हामीहरूको परिस्थिति अर्कै हुने थियो। र अहिले आइएलपी का कुरा गर्छन्, हो म भन्छु, म समर्थन गर्छु, म एप्रिसिएट गर्छु। आइएलपी राम्रै कुरा हो, नराम्रो कुरा होइन। तर एक दुईवटा त्यसमा जुन प्रकारले अघि निरजजीले पनि कुरा राख्नुभयो, जुन प्रकारको टुरिज्म र टुरिस्टहरू यति मात्रामा यो क्षेत्रमा आउँछन्, त्यसले त्यसलाई के हानि पुग्छ त्यो कुराहरूले हामीले अलिकति स्टडी गर्नुपर्छ, नत्र म त्यसलाई एप्रिसिएटै गर्छु। तर म दाजुलाई भन्न चाहन्छु, अझै पनि तपाईँ सिरियस हुनुहुन्छ भने तपाईँ गृहमन्त्रीलाई चिठी व्यवहार नगर्नु, पत्र नलेख्नु, किन भन्दा गृहमन्त्रीले चिन्दैन, म त चिन्दिनँ, म त तपाईँलाई सिरियसली लिन्न भने गृहमन्त्रीजीले झन् किन लिनुहुन्थ्यो? आफै ठोक्का गर्ने अरे त अझै म गोर्खाको नेता, कसले दियो सर्टिफिकेट? सेल्फ मेड गोर्खा भन्छन् नि, नेता भन्छन् नि, आफैलाई नेता भन्दै कुद्दै, अहिले त उता डुवर्सतिर पो कुद्ने अरे। कमसेकम डुवर्स शान्त भइरहेको थियो, त्यहाँ पनि अब अशान्त गर्ने काम सुरु गर्न थाले। र वास्तवमा तपाईँ इमान्दार हुनुहुन्छ भने जानुहोस् कलकत्ता, दिदीलाई भेट्नुहोस्, बङ्गलामा भन्नुहुन्छ कि हिन्दीमा भन्नुहुन्छ कि अङ्ग्रेजीमा भन्नुहुन्छ, दिदीलाई बुझाउनुहोस् हामीहरूको पहाडको स्थिति परिस्थिति यस्तो छ र तपाईँले कृपया गरेर गृहमन्त्रीजीलाई एउटा पत्र लेखिदिनु, आइएलपीका बारेमा भनिदिनुहोस्। म तपाईँलाई वचन दिन्छु, अगर ममता दिदीले गृहमन्त्रीलाई यो आइएलपीका विषयमा चिठी व्यवहार गर्नुभयो भने त्यो काम म गराएर देखाउनेछु। तर तपाईँले भनेकाले यो काम हुँदैन। आज नर्थ इस्टका धेरै मुख्यमन्त्रीहरू हाम्रो सबैलाई थाहा छ, आइएलपी सिक्स सेड्युलका बारेमा जे जे उनीहरूको कुराहरू त्यो सबै मुख्यमन्त्री बारम्बार दिल्ली गएर आफ्नो कुराहरू उनीहरूले मनाए। अगर टिएमसी पहाडका प्रति इमान्दार छ भने, अगर GTA 2 या GGM 2 का नेताहरू इमान्दार छन् भने तपाईँहरू जानुहोस्, आफ्नो मुख्यमन्त्रीलाई आफ्नो कुरा उहाँलाई भन्नुहोस् राख्नका लागि। अगर वास्तवमा उहाँले हामीहरूको मुद्दालाई लिएर दिल्लीमा पत्र व्यवहार गर्नुहुन्छ भने हामीहरूको मुद्दा अवश्य नै सफल हुनेछ। तर यहाँ यसरी नै पहाडमा घुमेर आफ्नै मान्छेलाई ठग्ने काम चाहिँ नगरिदिनु होला। र अर्को अब यसको बादमा एनआरसी आउँछ, त्यसमा पनि मैले अघि भनिहालेँ, आत्तिनु पर्ने त्यसमा केही छैन, किनभने 130 करोडको आबादीको हाम्रो देश हो। अब यो देशमा को मान्छे छन्, को हामीहरूको नागरिक हो, को बाहिरको हो, त्यो चिनजान गर्ने एउटा हक हो। एउटा देशको एउटा कानुनले पनि त्यो प्रावधान दिएकै छ, संविधानले पनि त्यस्तो खालको प्रावधान दिएकै छ। हामीहरूलाई सबैलाई इतिहास थाहा छ, कति बाहिरदेखि घुसपेटीहरू, रोहिङ्ग्यासहरू, खास गरेर विशेष गरेर बङ्गालमा ममता दिदीले टिप्दै हामीहरूको ठाउँमा ल्याएर राख्दै गरेको हामीहरू सबैलाई थाहा छ। र एनआरसी भयो भने यो बन्द हुन्छ र जति पनि घुसपेटी आएर बसेका छन्, जति पनि रोहिङ्ग्या छन्, तिनीहरूले यहाँबाट जानुपर्छ। र अरू हेर्नुहोस्, रिपोर्ट कार्डहरू धेरै छ। पार्लियामेन्टको दुईटा सेसन तुरिसक्यो, 6 महिना जति भयो म सांसद भएको। र पहाडका मुद्दा जति पनि मुद्दा लिएर म हजुरहरूको समक्ष आएका थिएँ, करिब करिब हरेक मुद्दा मैले पार्लियामेन्टभित्र ती कुराहरू उठाइसकेँ। र त्यति मात्रै नभएर मन्त्रीहरूलाई भेटघाट गरेर त्यो कुरालाई म पर्सु गर्दैछु। एउटा खुसीको कुरा खास विशेष गरेर चाय बगान, सिन्कोना बगानका लागि यो आउने फेब्रुअरीमा एउटा बिल पास हुँदैछ। लेबर कमिटीको मेम्बर म स्वयं पनि त्यसमा छु। अस्ति हामीहरूका दाजुहरू पनि यहाँ युनाइटेड फोरमका दाजुहरू पनि दिल्ली कमिटी मिटिङमा आउनुभएको थियो, उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुभयो। भन्न म चाहन्छु, यो चाय बगानमा जुन एउटा मिनिमम वेजको 175 रुपियाँको मुद्दा हामीले चुनावमा पनि राखेको थियौँ, मिनिमम वेज चाहिँ 350 रुपियाँ पाउनुपर्छ, 300 350 रुपियाँ पाउनुपर्छ भन्ने एउटा जुन कुरा थियो। अब यो बिल पास हुँदा करिब 300 रुपियाँ हामीहरूका मजदुर श्रमिकहरूले मिनिमम वेज फेब्रुअरीका बादमा अवश्य पाउनेछन्। त्यति कुरा म तपाईँहरू बीचमा राख्न चाहन्छु। र अब कुनै नेताले ढाँट्न पनि पाउँदैनन्। अहिलेसम्म धेरै बिल आए। अस्ति पनि लेबरले कोड अन वेजेस भन्ने एउटा बिल पास गरौँ, तर त्यो बिल पास गरेर पनि हामीहरूको यो क्षेत्रमा चाय बगानमा त्यो नियम लागू भएन। किनभने यो PLA act 1951 ले गर्दाखेरि एउटा अडचन भएर एउटा अब्स्टेकल जस्तो भएर बसेको थियो। अब जुन प्रकारको यो फेब्रुअरी फर्स्ट विकमा बिल आउँदैछ, OHS code, occupational safety health and working condition जुन प्रकारको बिल आउँदैछ, यो बिलमा चाहिँ यो PLA एक्टै समाप्त भएर जान्छ। अब there will be no more PLA Act, कुनै PLA act जस्तो कानुन हुँदै हुँदैन। र जति पनि अरू इन्डस्ट्रीका श्रमिकहरूले जुन प्रकारको सुविधा अहिले पाइरहेका छन्, स्किल वर्करले, अनस्किल वर्करले, श्रमिकहरूले, त्यही प्रकारको सुविधा हामीहरूका चाय बगान, सिन्कोना बगान, रबर प्लान्टमा काम गर्ने श्रमिकहरूले पनि पाउनेछन्। त्यति मात्रै नभएर अरू धेरै फेसिलिटीहरू हामीलाई थाहा छ। ESI अस्पतालहरू देशभरमा हर डिस्ट्रिक्टमा ESI अस्पताल छन्, तर हामीहरूको दार्जिलिङ पहाडमा छैन। कारण किनभने PLA एक्टले गर्दाखेरि त्यहाँ ESI नै लागू हुँदैन। अब यो बिल पास भएको बादमा चाहिँ यहाँ ESI को अस्पताल पनि बनिन्छ दार्जिलिङमा। र जुन PLA act, sorry, जुन ESI जुन डिपार्टमेन्ट छ सेन्ट्रल गभर्नमेन्टको, 1 लाख करोड रुपियाँ आज पनि रिजर्भमा छ उनीहरूसँग। र हर डिस्ट्रिक्टमा उनीहरूका अस्पतालहरू छन्। एउटा सानो क्रोसिनको टेब्लेटदेखि लिएर 10 करोड, 20 करोड, 100 करोड पनि अगर एकजनाको इलाजमा खर्च हुन्छ भने त्यो सबै ESI अस्पतालले गर्छ। अगर उनीहरूका अस्पतालमा ट्रिटमेन्ट भएन भने बाहिर बम्बे, दिल्ली या विदेशमा पनि जानु पर्यो भने पनि गएर उनीहरूले फ्री अफ कस्ट ट्रिटमेन्ट बनाउने गराउने त्यस्तो प्रावधान छ। त्यति मात्रै नभएर विभिन्न 8 प्रकारका हामीले सुविधाहरू ESI देखि पाउनेछौँ। त्यति मात्रै नभएर कुनै श्रमिकको अगर मृत्यु हुँदाखेरि, कुनै एक्सिडेन्ट हुँदाखेरि उहाँहरूको परिवारहरूले पनि पेन्सन पाउने त्यस्तो खालको पनि प्रावधानहरू त्यसमा छन्। र पर्मानेन्ट पोलिटिकल सोल्युसन, मैले यो कुरा पार्लियामेन्टमा पनि राखेँ। हजुरहरूलाई थाहा छ, म प्रधानमन्त्रीजीलाई पनि 20 मिनट भेट्ने मौका पाएँ योपालि मैले, र उहाँलाई पनि यो कुरा मैले जनाइरहेको छु। मलाई लाग्छ चाँडै यसका लागि ट्राइपार्टाइट डायलग अवश्य नै सुरु हुन्छ। र 11 जातिका कुरा पनि जहाँ जहाँ जुन फोरममा उठाउनु पर्ने थियो त्यो कुरा म गरिरहेको छु। यति नै भन्न चाहन्छु। मेरो व्यक्तिगत पनि इच्छा यही छ कि धेरैपल्ट यो NRC ले गर्दा CAA यस्ता खालका बिल आउँदाखेरि केही न केही उथलपुथल पहाडमा अलिक भइरहेको छ। डराउनु पर्ने त केही छैन, र पनि एउटा शङ्का मान्छेमा आइहाल्छ, नेचुरल हो। र मेरो आफ्नो पनि उद्देश्य यही छ कि यो 11 जातिको कुरा चाहिँ NRC को रुल्स बनिनुभन्दा पहिले झट्टै यो काम गरेर देखाउनु भन्ने। र त्यो बाहेक अरू रोडका लागि भन्नुहुन्छ, हाइवेका लागि भन्नुहुन्छ, इन्फ्रास्ट्रक्चरका लागि भन्नुहुन्छ, DHR का लागि भन्नुहुन्छ, खरसाङमा जुन रेलवेको प्रेस बन्द भएर म्युजियम बनिने अहिले त्यो पनि एप्रुभ भइसक्यो। त्यस्ता विभिन्न मुद्दाहरू छन्। आज समय पनि धेर छैन, फेरि भेट्दा त्यसका लागि कुरा गरौँला, किनभने आज कुनै चुनावी र्याली पनि होइन। म यति नै भन्न चाहन्छु, CAB हामीहरूका लागि होइन, तीनटा देशबाट आएका शरणार्थीहरूका लागि हो। हामीहरू कुनै शरणार्थी होइन, हामीहरू कुनै घुसपेटी होइन र हामीहरूले डराउनु पर्ने केही काम छैन। कुनै मान्छेले तपाईहरूलाई भनेर नाना प्रकारका कहानी कुरा र कानुनका किताबहरू पढाएर तपाईहरूलाई भ्रमित गर्ने कोसिस पनि गर्नेछन्, तर तपाईहरू भ्रमित नहोइदिनु होला। तपाईहरूको आफ्नै भाइ, आफ्नै दाजु, तपाईहरूको आफ्नै छोरो, गोर्खे छोरो म दिल्लीमा स्वयं छु। कुनै पनि यस्तो कानुन म हुँदा हुँदै या बीजेपी सरकार हुँदा हुँदै गोर्खाका लागि पिर गर्ने त्यस्तो कुनै पनि कानुन कहिल्यै पनि आउँदैन र भविष्यमा पनि आउँदैन। म यति भन्न चाहन्छु। तपाईहरू सबैलाई धन्यवाद। छोटो समयमा टाढा टाढादेखि आइदिनु भयो।
र दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। हमेसा मेरो साथमा 40-50 जना भाइहरू तपाईहरूले एकदम मलाई बोडीगार्ड बनाएर राखिराख्नुहुन्छ अरे, तर डर त मलाई पनि लाग्दैन। यति नै भन्न चाहन्छु। तपाईहरूको मायाको लागि thank you. र अब हामीहरूको पार्लियामेन्ट यो जनवरी एन्डदेखि फेरि चालु हुनेछ। हजुरहरूका मनमा अझै पनि कुनै मुद्दाहरू छन् भने, किनभने एउटा सांसदको यो पनि कर्तव्य हो आफ्नो जनताका बीचमा जे पनि मुद्दाहरू छन्, कुराहरू छन्, त्यो कुराहरू मैले सही ठाउँमा पुगाउने पर्ने मेरो कर्तव्य हो। र त्यस्ता कुनै मुद्दाहरू आफ्ना समाजमा त्यस्ता कुनै कुरीतिहरू या ठिक गर्ने कामहरू छन् भने हजुरहरू त्यो सबै सुझाव मेरो अफिस यहीँ दार्जिलिङमा छ, हजुरहरूलाई सबैलाई थाहा छ, त्यहाँनिर तपाईँहरू सुझाव दिनुहोला। कुनै पनि मुद्दाहरू समाजका लागि, जातिका लागि हो भने म अवश्य त्यो कुरा उठाउनेछु। र भगवानसँग यही प्रार्थना गर्छु, हामीहरूका जुन इस्युज मुद्दाहरू छन्, खासै त दुईटा मुद्दा छन् जसमा सबै पार्टीहरूले सहयोग दिएर हामीहरू चुनाव पनि लडेका थियौँ र धेरै मार्जिनले हामीले जितेका थियौँ। ती कमन मुद्दाहरूमा हामीहरू हिँडिरहेका छौँ। मलाई लाग्छ महाकाल बाबाले यो दुईटै सोल्युसन हामीहरूका लागि अवश्य नै चाँडै नै गरिदिनुहुन्छ होला भन्ने त्यस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा।